मैले चाहिँ यो लेडिस ज्याकेट बनाउन गइरहेको छु कि नयाँ सिस्टमले। मैले यो सुरुबाट चाहिँ देखाइनँ हैन, यो सुरुको म अर्को भिडियोमा लगाउनेछु। यसमा चाहिँ मैले यो अन्तिमको भागमा चाहिँ मैले देखाइरहेको छु। तपाईँहरूले पनि सिक्नु मन छ भने यसरी सिक्दा हुन्छ नि त। यो चाहिँ यसरी गर्ने हो कि यस्तो गर्ने, यसरी चाहिँ यहाँनिर त्रिपल सिक्री गरेर तिनवटा लाउनुपर्छ यसमा। हेर्नु है त, एक भयो, अब चाहिँ अब दुई भयो, यसमा हेर्नु यसरी त्रिपलको दुई भयो, अब यसरी तिन भयो, यसरी तिन गरियो। अनि त्यसपछि अब दुई सिक्री तान्ने होइन, दुई सिक्री तानेर फेरि त्यही ठाउँमा त्रिपल सिक्री लाउने, एक भयो, दुई भयो, तिन। अब फेरि अर्कोचोटि हेर्नु है त, एक दुई तिन, अर्कोचोटि एक दुई तिन। अब त्यसलाई सक्यो। अब एउटा चाहिँ यसमा डबल सिक्री तिनचोटि, एकचोटि भयो, दुईचोटि भयो, तिनचोटि। यसरी बुन्दै बुन्दै प्रत्येक कोठामा चाहिँ तिन तिनवटा चाहिँ लगाउनु पर्छ। एउटा कोठामा तिनचोटि, एउटा कोठामा तिनचोटि गर्ने, यसरी गरेर हामीले ल्याइदिनुपर्छ प्रत्येक कोठामा। यसरी गर्ने हो। मैले चाहिँ यस्तो गरेको छु। यहाँनिर आइपुगिसकेको छ। यसमा अन्तिम यो भयो। यहाँबाट फेरि हामीले के गर्नुपर्छ, यो कोठामा सकेपछि हेर्नु है त, यहाँ तिनचोटि मैले तानिसकेँ, एउटा कोठामा डबल सिक्री तिनचोटि भयो। अब त्यहाँनिर यहाँ अलिकति यो चारवटा रहेछ, तिनवटा बनाएँ। अब फेरि यसमा तिनवटा टिप्छु। हेर्नु यसरी यसरी नै कोठामा बुन्दै बुन्दै ल्याइदिनुपर्छ हामीले। अब यसमा पनि त्रिपल, एक दुई तिन, एक दुई तिन, फेरि एक दुई तिन, अब दुई सिक्री, एक दुई, फेरि त्यही ठाउँमा फेरि त्रिपलै लगाउने, एक दुई तिन, एक दुई, एक दुई तिन, एक दुई तिन। यसरी फेरि डबल सिक्री तिन, एक भयो, दुई भयो, तिन भयो। त्रिपल सिक्री एउटै कोठामा छवटा तान्ने, अनि फेरि यसरी नै ल्याउने हो कि। एक दुई तिन, यसरी हो हामीले चक्का बनाउने तरिका। यसमा फेरि अन्तिममा आइसकेको छु म यहाँ। अब यसमा अब यहाँनिर मैले स्लिप गर्नुपर्छ यो ठाउँ। अब फेरि तिन सिक्री तानेर फेरि यता स्लिप गर्ने, अर्कोचोटि पनि अब यसमा स्लिप गर्ने, अब अर्कोचोटि एक दुई तिन सिक्री तान्ने, फेरि त्यहाँ तिनवटा डबल सिक्री गर्ने, हेर्ने एक दुई, यो डबल सिक्री भनेको दुईचोटि हुन्छ। यहाँ एकैमा तिन भयो। अब फेरि यहाँनिर चाहिँ अब डबल सिक्री नै जान्छ, अलिक फट्का तानेर दुई भयो, यसमा फेरि तिनै एकै ठाउँमा तिनटै गर्ने, दुई भयो अनि तिन भयो, फेरि सिक्री चाहिँ दुइटै तान्ने, फेरि त्यही ठाउँमा डबल सिक्री एकचोटि भयो, दुईचोटि, तिनचोटि, यसरी लगेर अब म यहाँनिर आइपुगेको छु होइन। अर्को यसमा अनि डबल सिक्री यसरी नै यो ज्याकेटको बुन्ने तरिका चाहिँ यो है। यो चाहिँ चक्का चक्काबाट मैले ज्याकेट बनाउनु गइरहेको छु कि यसरी यस्तो गर्ने, एकचोटि भयो, दुईचोटि भयो, तिनचोटि, हेर्नु है त, चारचोटि, पाँचचोटि यसरी गर्ने। यसो गर्दै गर्दै लैजाने हामीले। हेर्नु त, सजिलो छ बनाउनु चाहिँ, घर चाहिँ अलिक गरेर गर्नुपर्ने हुन्छ, त्यही मात्रै गाह्रो हो, नत्र भने सजिलो छ यो चक्का बुन्नु। हेर्नु है त, यसरी बुन्ने, बुन्दै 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 लैजाने हो। अब यसमा फेरि अब यहाँनिर त्यो जुन चार कुनेमा बनाएको छ नि, अब यसमा चाहिँ फेरि त्यही हो। अघि एक लाइनमा चाहिँ त्रिपल सिक्री थियो नि, यसमा चाहिँ डबल सिक्री मात्रै लगाएँ है। दुईचोटि भयो, तिनचोटि भयो, यसमा फेरि यस्तो गर्ने हो नि त, यसरी बुन्ने। हामीले जुनसुकै काम पनि यसरी गर्ने हो, मेहनत गऱ्यो भने जे कुरा पनि हुन्छ नि त। यसमा फेरि अब एउटामा यो कोणै पछि ती तिनवटा डबल सिक्री चाहिँ टिप्नुपर्छ हामीले, यो छोड्नु हुँदैन। जुन त्यो हामीले त्रिपल सिक्री गरेको ठाउँमा चाहिँ यसरी बुन्ने हो, माथिसम्मै यसरी बुन्ने। हामीले जानेको अनुसार यो हो। हेर्नु है त, यस्तो गर्ने। कतिपयले चाहिँ नगरिएला, तर तरिका यो हो, यस्तो गर्ने, यसरी बनाउने तरिका यो हो। अझै राम्रो गरी मेहनत गरेर गर्यो भने जे कुरो पनि हुन्छ। यसरी बुन्दै बुन्दै तपाईँहरूलाई पनि बुन्नु मन छ भने यसरी बुन्नु होला होइन। जति जानेको आफूले सिप मुलुक होइन, यसरी गर्ने हो। यति गरेर बुन्ने हो नि त। अब फेरि यसमा आइयो, यो त्रिपल सिक्रीको अन्तिममा चाहिँ डबल सिक्री लाउने। यसरी नै हामीले हरेक उसमा चाहिँ ध्यान दिनुपर्ने यसमा छ। अब दुई सिक्री तान्यो, फेरि त्यसैमा फेरि तिनवटा तान्यो, यस्तो गर्नुपर्ने हुन्छ। यसरी बुन्दै बुन्दै लैजाने हो नि त। अब कतिसम्म बुन्नुहुन्छ यो चक्का हामीले पुरा नभइन्जेलसम्म यसरी बुन्ने हो नि त। यस्तो गर्ने, दुई सिक्री तान्यो, फेरि गऱ्यो, यस्तो गर्ने, यसरी। यो चाहिँ हामीले यति टिप्नु छ। अब फेरि प्रत्येक कोणमा चाहिँ ती तिनवटा टिप्नु पर्यो। तिन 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 गर्दै यस्तो गर्ने, यसरी यस्तो गर्ने। अब म अन्तिम अन्तिममा आइसकेको छु है, चक्काको अन्तिममा। यहाँ अलिकति बिग्रियो कि, त्यही भएर। अब म कोणमा यसमा स्लिप गरिदिने। स्लिप गरेपछि के भयो त, अब मैले सकेँ, यसलाई कट गर्नु पऱ्यो कैँचीले, धागो काट्ने। चक्का तयार भयो। र हेर्नु त, यस्तो राम्रो देखिन्छ यो चक्का, एकदम नै उसमा छ, धेरै न उत्तालो कलर छैन, ठिक्क कलर छ। यो मैले अर्को पनि बुनिसकेको छु। यस्तो त धेरैवटा बुन्नुपर्छ कि, यतिले मात्रै हुँदैन, किनभने ज्याकेटको जस्तो हो। सूर्यमुखी फुलकोमा चाहिँ 13 चक्काले पुग्थ्यो, यसमा त धेरै 77 चक्का जति लाग्छ। अब यो काटेको धागो छ नि, यो काटेको धागोलाई यसरी मैले भित्रपट्टि यसरी तानिदिने हो है, अनि त्यसलाई कट गरिदिने हो। हाम्रो चक्का तयार भइसकेको छ। तपाईँहरू पनि यस्तै बुन्नु मन छ भने यस्तै हेर्नु होला, बुन्नु होला होइन। यसरी नै हरेक हुन्छ, ब्याग भन्यो, यो स्वेटर भन्यो, यो सबै थोकलाई चाहिँ हुन्छ कि यस्तो यो मैले बनाएको छु कि 6 लाइन 5 लाइन मैले यसरी बनाएको छु। तपाईँहरूलाई कस्तो लाग्छ यो मेरो डिजाइन? राम्रो लागे राम्रो भनिदिनु होला। हस् त, बाई बाई।